युवाहरूलाई म सल्युट गर्न चाहन्छु।
जात आ ई भोटीवला हम नीकसँ करि दै छियै।
दर्शकबिन नमस्ते, नमस्कार, म विवेक परियार। दर्शकबिन यति बेला एक्का बिहानै लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 6 सीतापुर प्रधको यो रामटोलमा आइसकेको छु र कृपया तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। निकै नै इम्पोर्टेन्ट विषय रहेको छ, कसैको जीवनसँग जोडिएको यो विषय भएको हुनाले म यति बेला बिहानको समयमा यहाँ आइसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जो युवा कुर्सीमा बसिरहनु भएको छ उहाँ एपेन्डिक्स पेसेन्ट हुनुहुन्छ। भर्खरै नोबेल हस्पिटलबाट उहाँ उपचार गराएर घरमा फर्किनु भएको अवस्था र उहाँको आर्थिक अवस्था निकै नै जटिल रहेको हुनाले यति बेला विभिन्न संस्था, राजनीतिक कर्मी र विभिन्न सहयोगी मनहरूले चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको यो अवस्थामा हामी आइसकेका छौँ। र यति बेला हामीलाई जानकारी प्राप्त भएको छ यसै देशका युवाहरू जो खाडी मुलुकको मलेसियामा आफ्नो श्रम बेचिरहनु भएको छ, ती युवाहरूले आफ्नो कमाइको केही अंश जम्मा गरेर जम्मा 43 जना युवाहरूले जम्मा गरेर चाहिँ उहाँको सहयोगको निमित्त मलेसियाबाट पैसा पठाउनु भएको छ र सो पैसा नै यति बेला यो हस्तान्तरण गर्ने बेलामा म आइसकेको छु। र बिरामीलाई म थप यहाँ केही जानकारी लिन चाहन्छु, उहाँको यति बेला स्वास्थ्य सुधार अवस्था के छ र उहाँलाई कतिपल्ट फेरि पनि हस्पिटलमा पुग्नुपर्ने हो भन्ने जानकारी लिन म उहाँसँग कुराकानी गर्न गइरहेको छु। की नाम भेलै अपने के? रोहित कुमार राम। अहाँके अपरेसन जे भेलै कि नहि भेलै? भेलै। आब कति दिनमे फेर डॉक्टर बोलेने है? एक महीना। लमसम कति पैसा के खाँचो है अपने के उपचार में? 1-1.5 लाख रुपियाँ। उहाँलाई बोल्न अलिकता कठिनाइ भइरहेको छ, म उहाँको आमासँग कुरा गर्छु। म यहाँ फेर बोलेन है नोबेल हस्पिटलमे एक महिनामे कहने अबैला त कति पैसाके आवश्यकता रहल है अहाँके?
हँ, एक महीना। 1-1.5 लाख।
1-1.5 लाख। 1-1.5 लाख रुपियाँमे अहाँके कम्प्लिट भऽ जेतै?
कनि जोर से बोल।
भऽ जेतै।
कनि जोर से बोलू।
भऽ जेतै।
भऽ जेतै। अखिन तक कते पैसा झरि गेलै अहाँके?
नहि झड़ल है पैसा, करे कुटुम देने।
अखिन पैसा नहि झरल है?
नहि झड़ल है, कनि मनि झड़ल है। 11,000 झड़लै तऽ दऽ एलै डॉक्टर।
11,000 रुपियाँ झरल रहे तऽ ओ डॉक्टरके दऽ एलियै और 1-1.5 लाख के और आवश्यकता है। दर्शकबिन यति बेला तपाईँहरूले सुनि नै सक्नुभयो पीडितकै मुखबाट उहाँलाई अझै पनि उपचारको निमित्त 1-1.5 लाख रुपियाँको आवश्यकता रहेको छ। त्यसकारण मैले फेरि पनि तपाईँहरूलाई आग्रह गरेँ यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला ताकि अरू सहयोगी मनसम्म पनि यो भिडियो पुगोस् र उहाँहरूले चाहिँ आएर उहाँलाई सहयोग गरून्। यति बेला हामीले देखिरहेका हुन्छौँ 1500 दिनको हामीले चिया नास्ता गुटकामा उडाइरहेका हुन्छौँ, तर ती पैसा यदि हामीले यस्ता यस्ता पीडितहरूलाई सहयोग गऱ्यौँ भने त्यो पैसा हामीले बरु खेर फाल्नुभन्दा राम्रो कसैको उपचारको लागि, कसैको जीवनको लागि चाहिँ हामीले सहयोग गरौँ भनेर पनि मैले आग्रह गर्न चाहेँ।
ओकरा एपेंडिक्सके तऽ छलै फूलि गेल, अथी पकि गेल, तऽ पकि गेल छलै तऽ फुटि गेलै। फुटि गेलै तऽ ओकरा आँतमे दूगो मतलब छिटका पड़ि गेल है। ओकर ओ कहै छलै डॉक्टर, बोलू बड़ डेंजर होइ छै, डेंजर होइ छै तऽ बोलू भोटीमे आ आँतमे छिटका पड़ि गेल है, तऽ ओहिके 3टा ऑपरेशन बोलू करबऽ पड़तै। तऽ कहलकै आँतवला बोलू नीके भऽ जायत आ ई भोटीवला हम नीकसँ करि दै छी, भऽ जायत सम्हरि जायत तऽ एहीपर सम्हरि जायत, आ नहि सम्हरत तऽ एकटा आओर करबऽ पड़त।
एकटा और अपरेसन करऽ पड़तै।
तब एगो आओर करबऽ पड़तै से कहै छै।
मलेसियाको जेबी कोको कम्पनीबाट जो नेपालका र यसै ठाउँका कैयन साथीहरू जो कार्यरत हुनुहुन्छ, जम्मा 43 जनाले चाहिँ एकमुष्ट रूपमा पैसा सङ्कलन गरेर उहाँलाई सहयोगको निमित्त पैसा पठाउनु भएको छ।
नाम
जो यसै गाउँका सुलिन्दर मण्डल लगायतका केही युवा साथीहरू जो मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले श्रम बेचिरहनु भएको छ। त्यो कमाइको केही अंश चाहिँ यस पीडितको लागि उहाँहरूले जम्मा गरेर पठाउनु भएको छ र यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ पीडितको आमालाई उहाँहरूले हस्तान्तरण गरिरहनु भएको छ।
17,700 छलै ने?
17,700 रुपियाँ चाहिँ यति बेला विदेशी साथीहरूले चाहिँ पठाउनु भयो, उहाँलाई सहयोग गरियो।
70 छलै।
र तपाईँहरू पनि जो कोही यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसै ठाउँमा आएर पनि उहाँलाई नगद हस्तान्तरण गर्न सक्नुहुन्छ। के सब रहे विदेश से?
सुलिन्दर मण्डल रहे और ओकर जते भी साथी सब है सबसे सहयोग मांगि के ओ आज पठेलकै पैसा तऽ हम देलियै।
दर्शक पनि हेर्नुहोस्, भोटको बेलामा नेताहरू चाहिँ घर घर भोट लिन भौतारिन्छन्, तर यो समस्या परेको बेलामा यो सरकारले, स्थानीय सरकारले उठाउने जिम्मेवारी युवाहरूले जो उठाइरहनु भएको छ, विदेशमा आफ्नो पसिना बेचिरहेका, खाडी मुलुकमा चाहिँ श्रम बेचिरहेका युवाहरूले चाहिँ जुन यो स्थानीय सरकारले उठाउनु पर्ने सरकारको जिम्मेवारी जो उहाँहरूले वहन गरिरहनु भएको छ, ती युवाहरूलाई म सल्युट गर्न चाहन्छु। र तपाईँहरूले फेरि पनि म आग्रह गर्न चाहन्छु, यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू कृपया यो सीतापुर बजारदेखि करिबन 2 किलोमिटर दक्षिण आउनुभयो भने यहाँ रामटोल पर्दछ। तपाईँहरूले उहाँको घरमै आएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।